कुनै पनि आयोगले कसैलाई पनि यो दोषी भयो भनेर ठहर गरे अहिलेसम्म छैन।
Not a single individual has been held to account on record.
Impossible, impossible for me to believe this.
Not a single.
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
तपाईँको राजनीतिको नाममा यति धेरै त्यो पोलिटिकल ग्लोरिफिकेसन हुन्छ कि तपाईँको राजनीतिको नाममा जे गरे पनि उन्मुक्ति पाइन्छ भन्ने जुन खालको हाम्रो भाष्य संस्कार चाहिँ हामीले बिल्ड गरेका छौँ, त्यो across all political party spectrum ठगी, भ्रष्टाचार, घुसखोरी, हत्या, बलात्कार जस्ता कुराहरू चाहिँ if you have done it for a political reason, it's excusable enough भन्ने जुन खालको माइन्ड सेट छ, मेन्टालिटी छ। र maybe I think the larger population पनि मोरलेस अलिकति हो त, एउटा परिवर्तनको लागि गरेको थियो, त्यो गरेको कारणले सम्भव भएको थियो भन्ने जुन खालको सेन्टिमेन्टबाट गाइड गरिरहेको छौँ। I think that's why we are feeling नराम्रो कुरा राम्रै कजको लागि गरेको थियो, नराम्रो कुरा चाहिँ जहिले पनि नराम्रै हुन्छ, त्यो हामी किन एक्नोलेज गर्दैनौँ? That's why we fail as a citizenry, as a collective of this country. हामीले तपाईँले अघि भन्नुभयो यो जवाबदेहिताको लागि प्लानिङ त भएको थियो नि भन्नुभयो, प्लानिङ भएको थियो त सिपिएमा चाहिँ 60 दिनभित्रमा अथवा 6 महिनाभित्रमा भन्दा बढीमा चाहिँ जिम्मेवार व्यक्तिहरूको तिनीहरूलाई पत्ता लगाउने अथवा बेपत्ता भएका मानिसहरूको तिनीहरू मरेका छन् कि बाँचेका छन् सबै खोजीनीति गरेर परिवारलाई भनिदिने र यदि गल्ती भएको छ भने राज्यले अगाडि बढ्नको लागि चाहिँ आम रूपमा माफी लिएर उहाँहरूलाई कसरी अब अगाडि चाहिँ मेन स्ट्रिममा ल्याउने सबै कुरा हिलिङको कुराहरूमा चाहिँ अगाडि बढ्नको लागि काम गर्छौँ भनेर त्यत्रो कमिटमेन्ट गरेको आज 20 वर्ष अगाडिसम्म केही पनि भएको छैन।
खोजी नीति गर्ने
दुईवटा आयोगहरू छ, तिनपल्ट आयोगहरू गठन भइसके, आफ्नो कार्यकर्ता भर्ती गर्ने, जागिर खुवाउने, ऐसाराम गर्ने, जनताको चाहिँ तपाईँको खर्बौँ चाहिँ कर ट्याक्सको दुरुपयोग गर्ने यो चक्र दोहोरिराखेको छ।
कुन कुन आयोग हो यो?
सत्यनिरूपण आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अहिले तेस्रो पटक गठन भएको छ।
यो आयोगको नाम के छ?
सत्यनिरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग
ओके ओके,
गएको साल यो गठन भएको छ।
Truth and Reconciliation Commission छ यो एउटा, होइन?
हजुर हजुर,
अनि अर्को चाहिँ
बेपत्ता पारिएका व्यक्तिहरूको यो चाहिँ डिसअपियरेन्स कमिसन।
मैले चिन्ने धेरैजना को तस्बिर देखिरहेको छु मैले, केही केही व्यक्तिहरूको तस्बिर देखिरहेको छु मैले, होइन?
हजुर हजुर,
हामीले चिन्ने व्यक्तिहरू हुनुहुन्छ नि सबै, होइन त आयोगमा?
हो
होइन त भन्नु मिलेन फेरि, होइन?
यो तेस्रो पटक बनेको आयोग हो यो।
हो
तर अब समस्या जो पीडितहरू हुनुहुन्छ नि,
हो,
पीडितहरूले यो आयोगलाई अस्वीकार गरिराख्नु भएको छ।
19 वर्ष भयो होइन त यो बेपत्ताको भयो, होइन?
19 वर्ष भयो यो बेपत्ताको। हजुर, This Aayog is expected to uncover the truth. त्यसपछिबाट जुन हामीले अहिलेको जुडिसियली यो हाम्रो कार्की आयोगले गर्ने काम यो आयोगहरूले गरेर उहिले सकाएर तपाईँको 10 जना, 15 जना, 100 जना, 20 जना अथवा कतिजना, 500 जना, कतिजना मानिसहरूलाई दोषी पाइयो बलात्कार गर्नमा, हत्या गर्नमा, अङ्गभङ्ग पार्नमा।
हो,
त्यो राज्य पक्षको पनि, त्यतिखेरको तत्कालीन गैर राज्य पक्ष, माओवादी पक्ष पनि दुवैले गरेका अपराधहरूमा यिनीहरू चाहिँ हाम्रो अनुसन्धानको प्रमाणहरूबाट प्राप्त भएअनुसार चाहिँ कारवाहीको लागि भागीदार छन् भनेर सिफारिस गर्नुपर्ने कुरा अहिले पनि यसमा चाहिँ हामी all we are doing is politicking basically.
19 वर्ष भयो। So हजुरले भनेअनुसार त मेरो बेसिक अन्डरस्ट्यान्डिङमा हामी भनौँ न 2025मा छौँ आज।
हजुर,
2045मा जब हामी दुईजना बस्छौँ त्यतिखेर चाहिँ यो जेन्जीको जुन आयोग भनेको छ त्यो आयोगको कुरा चलिरहेको हुन्छ होला,
मोस्ट लाइकली अब यही सिस्टम हो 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 हो
होइन? यही सिनारियो हेर्ने हो भने त होइन र? त्यो मान्छे नयाँ आउलान्,
अथवा we would have Completely forgotten this and अरू नै नयाँ योभन्दा पनि अर्को व्यापक खालको ठुलो हिंसा भएर अर्को कुनै आयोगको कुरा गरिरहेका हुन्छौँ। तर त्यसो यसको चाहिँ कुनै अकाउन्ट यो यसको अकाउन्टै केही पनि हुँदैन।
माइनिस्क्युल भइसकेको हुन्छ यो।
It would have been something like Kot Parwa, एउटा सेन्टेन्स हिस्ट्रीमा कतै रेफरेन्समा आउला, तर अ फर्गटन केस भन्न सक्छ।
म sorry, I'm picking your brain यसमा होइन। सो पहिला भएको कुनै पनि आयोगले कसैलाई पनि आज फर्केर हेरौँ नि त त्यसमा होइन, यो देशको इतिहासमा भनौँ न 45 वर्षदेखिको हेरौँ नि त ल होइन, 90sदेखिकै हेरौँ नि त फेरि होइन, कुनै पनि आयोगले कसैलाई पनि यो दोषी भयो भनेर ठहर गरे अहिलेसम्म छैन।
Not a single individual has been held to account on record.
Impossible, impossible for me to believe this.
Not a single.
Sorry, don't mind होइन, त्यो विश्वासै गर्न सक्ने कुरा होइन नि त्यो त।
No, I mean, you know, the जसरी जति पनि आयोगहरू बनेको छ नि, यो इन्क्वायरी कमिसनहरू, they submit the report to the government. The government hasn't even made the public, you and me, we don't know what those commissions recommended, what they found out. कुनै पनि कमिसनको त्यो रेकमेन्डेसन पब्लिक गर भनेर पब्लिक इन्फर्मेसन तपाईँको लिटिगेसन, तपाईँको पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर सुप्रिम कोर्टमा हामीले मुद्दा हालिसकेपछि सुप्रिम कोर्टले यो पब्लिक गर भन्दाखेरि पनि गरेको छैन। अब रिपोर्ट त पब्लिक गर्दैन, forget about let alone prosecution and implementation of those recommendation.
Prosecution. Okay, one by one जाउँ है त त्यसमा होइन। डिसेम्बरकोमा पनि जाउँला, म यो खर्र भनिहाल्छु होइन। भदौ 23 र 24का घटनाको अनुसन्धान, अभियोजन हुन मलाई यो भन्दा पनि मैले हजुरले भर्खर जे भन्नुभयो नि होइन, high sounding भयो कि यो मलाई अब होइन, किनभने अहिलेसम्म पनि भएको छैन भने होइन।
High sounding, high sound,
ओके, संस्थागत सुधारको कुरा यसमा आएको छ होइन, यो पोइन्ट नम्बर 2 रहेछ होइन। म 10वटा पोइन्ट चाहिँ म खर्र भन्न चाहन्छु। राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य।
very beautiful. I like it.
सुन्दा त एकदम गजब छ नि त होइन।
हो।
नेपालको संविधानमा गर्नुपर्ने सुधार भनेर चाहिँ मजाले पोइन्ट्सहरू आएको छ यसमा होइन, which I'm sure you're very well aware of होइन। यसमा क ख ग घ 1 2 3 भनेर मजाले नै यसमा चाहिँ डिटेलमा छ होइन। मैले पढाएको थिएँ, it's gonna be too long for me to explain it अहिले होइन। तर यसमा भनेका कुराहरू यो शब्दमा मात्र नरहोस् भन्ने कुरा त हो नि होइन। पारदर्शिता भनेर 7 नम्बर पोइन्टमा छ। 8 नम्बरमा अभिव्यक्ति स्वतन्त्रता तथा र डिजिटल स्वतन्त्रता भनेर छ होइन। जेनजी परिषदको गठन जुन भइसकेको छ कि छैन, जेनजी परिषदको गठन
भएको छैन, अब गर्ने होला।
अब गर्ने भन्ने कुरा आएछ होइन। तर कुरा यसको चलेकै छ, यसको यो परिषद बनाउने भनेर कुरा चलेकै छ
We can take that as a positive.
Positive नोटमा होइन।
हो।
सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन भनेर चाहिँ कुरा आएछ होइन। भनेपछि आज हामीले फर्केर हेर्दाखेरि अब यो 10वटा पोइन्ट्समा हाम्रो रिपोर्टमा पनि त यही कुराहरू पनि त, हाम्रो रिपोर्ट त त्यो एक दिनको एक दिन मात्र नभनौँ नि त, त्यो समग्र रूपमा escalation of force, impactful weapons use, unlawful live ammunition जुन चलाइएको छ र अस्पतालहरूमा चाहिँ जसरी चाहिँ त्यो दिन पनि टियर ग्यास चलाइएदेखि लिएर धेरै थोक छ होइन। अब सिन्स हामी यस्तो एकदम पिभिटल टाइममा हामी कुराकानी गर्दैछौँ होइन, रिपोर्ट त छँदैन छ। यो 10वटा पोइन्ट जुन छ नि, हजुरले पनि हेर्नुभयो होइन, 10वटा यसको के हुन्छ होला, हजुरलाई के लाग्छ?
अब अहिलेको जुन हाम्रो गभर्मेन्ट छ, यो चाहिँ सिभिलियन गभर्मेन्ट हो। अब कन्स्टिट्युसनल क्वेसन्सहरू चाहिँ छ। अब अलिकति ट्रेडिसनल पोलिटिकल फोर्सेसहरूले डिसोन गर्न खोजिरहेको छ, पार्लियामेन्ट रिइस्ट्याब्लिसमेन्टको कुराहरू पनि चलिरहेको छ। तर मेरो विचारमा जुन रेभोल्युसनको रिभोल्टको जगमा यो सरकार स्थापना भएर जुन च्यालेन्जेसहरूको बिचमा चाहिँ उहाँहरूले पर्फर्म गर्न खोज्दै हुनुहुन्छ, अब बेनिफिट अफ डाउट चाहिँ दिनुपर्ने हुन्छ। अब सँगसँगै उहाँहरूले अब 3 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा छ। अब कति उहाँहरूले गर्न सक्नुहुन्छ, यो एउटा ड्यामेज कन्ट्रोल स्ट्राटेजीको रूपमा उहाँहरूले अगाडि ल्याउनु भएको वेपन पनि हुनसक्छ। र चाहिँ चुनाव गरिदिने, त्यसपछिबाट आफू यो बोझबाट पन्चिने एउटा सबभन्दा उहाँहरूलाई सजिलै सहजै चुनाव गरेर चाहिँ उम्क्यौँ भन्ने पनि एउटा त्यो प्रेसर चाहिँ छ होला। तर चुनाव मात्रै रेजोल्युसन सोल्युसन चाहिँ होइन। केही स्टेप्सहरू चाहिँ, की स्टेप्सहरू चाहिँ यही गभर्मेन्टले इन्स्टिट्युसनलाइज गरेर अगाडि बढ्यो भने भोलि बन्ने इलेक्सन पछिको नयाँ गभर्मेन्ट, अब तपाईँको यो सेन्टिमेन्टलाई क्यारी गर्ने गभर्मेन्ट आयो भने उसले पिकअप गर्ला। अब ट्रेडिसनल फोर्सेसहरू जसले यो जेन्जी रिभोल्ट र होल सेन्टिमेन्टलाई अलिकति तपाईँको डिनाइ गरिराख्नु भएको छ, फरक तरिकाबाट लिइराख्नु भएको छ, यो चाहिँ होल प्लटिङ भयो, हाम्रो विरुद्ध भयो, हो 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 भन्ने खालको,
विदेशीले गरेको जियो पोलिटिकल प्लटिङ अथवा इन्टरनली नै यो चाहिँ इन्टरनल।
हो हो हाम्रा विरुद्ध षड्यन्त्र भयो भन्ने खालको जुन नेरेटिभ छ, यदि त्यो नेरेटिभबाट गाइडेड भएका फोर्सेसहरू आयो भने त I think we will come back to square one, फेरि त्यही नै।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.